यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय जनता पार्टी भाजपाको जीतलाई ऐतिहासिक अनि अभूतपूर्व बताउनु भएको छ। पश्चिम बंगालमा भारतीय जनता पार्टीको ऐतिहासिक जीतपछि नयाँ सरकार गठनको तयारी तीव्र बनेको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा विधायक दलका नेताको चुनावको लागि केन्द्रीय मन्त्री अमित शाहलाई केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावमा दुवै सीटमा जीत दर्ता गरेपछि भाजपा नेता शुभेन्दु अधिकारीले राज्यवासीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। अनि खरसाङ, दार्जीलिङ अनि कालेबुङबाट भाजपाका विजय उम्मेद्वारहरूले आज मिरिकमा विजय र्यालीको आयोजना गर्यो। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय जनता पार्टी भाजपाको जीतलाई ऐतिहासिक अनि अभूतपूर्व बताउनुभएको छ। हिजो साँझ नयाँ दिल्लीमा भाजपा मुख्यालयमा चुनाव परिणामपछि पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्दै उहाँले यसो भन्नुभएको हो।
आज का ये दिवस कई मायनों में खास है, विशेष है। ये देश के उज्जवल भविष्य की उद्घोषणा का दिन है। ये भरोसे का दिन है। भरोसा भारत के महान लोकतंत्र पर, भरोसा परफॉर्मेंस की पॉलिटिक्स पर, भरोसा स्थिरता के संकल्प पर, भरोसा एक भारत श्रेष्ठ भारत की भावना पर।
प्रधानमन्त्री मोदीले पश्चिम बंगाल, असम, पुदुचेरी, तमिलनाडु अनि केरलमका जनता अनि पार्टी कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्नुभयो। देशमा 20 भन्दा अधिक राज्यहरूमा भाजपा एनडीए सरकार सत्तामा रहेको उहाँले बताउनुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मुख्यमन्त्री पदबाट राजीनामा दिन अस्वीकार गर्नुभएको छ र हालैको चुनाव परिणामपछि राजीनामा नदिने घोषणा गर्नुभएको छ, किनभने उहाँको विश्वास छ कि भोटहरूमा हेराफेरी गरिएको छ र सम्पूर्ण मतदान प्रक्रियामा धाँधली भएको छ। आज कोलकातामा पत्रकारहरूसितको कुराकानीमा उहाँले आफ्नो पार्टी हारेको छैन भयो। निर्वाचन आयोगले पक्षपात गरेको आरोप लगाउँदै सुश्री ब्यानर्जीले भारतको लोकतान्त्रिक इतिहासमा कालो अध्याय लेखिएको बताउनु भएको छ। भाजपाले ममता ब्यानर्जीको बयानको कड़ा आलोचना गर्दै भनेको छ, ममता ब्यानर्जीले राजीनामा दिए पनि नदिए पनि वर्तमान विधानसभाको कार्यकाल यसै महिनाको 7 तारिक समाप्त भइरहेको छ। त्यसपछि उनी अब यस सदनको सदस्य रहने छैनन्। पश्चिम बंगालमा भारतीय जनता पार्टीको ऐतिहासिक जीतपछि नयाँ सरकार गठनको तयारी तीव्र बनेको छ अनि शपथ ग्रहण समारोहको तारिक तय भएको छ।
भारतीय जनता पार्टीका प्रदेश अध्यक्ष समीक भट्टाचार्यले जानकारी दिए अनुसार राज्यको नयाँ मुख्यमन्त्रीको शपथ ग्रहण समारोह आगामी 9 मईमा हुनेछ। यद्यपि मुख्यमन्त्रीको नामबारे आधिकारिक घोषणा भएको छैन। आज पत्रकारहरूसितको कुराकानीमा प्रदेश अध्यक्ष श्री भट्टाचार्यले भन्नुभयो, 9 मईको दिनले विशेष महत्व राख्दछ, किनभने त्यस दिन कविगुरू रविन्द्रनाथ टेगोरको जयन्ती हो। उहाँले भन्नुभयो, पश्चिम बंगालको ऐतिहासिक अनि सांस्कृतिक विरासत धेरै समृद्ध रहेको छ। राजा राममोहन रोय, सुभाष चन्द्र बोस, स्वामी विवेकानन्द अनि रविन्द्रनाथ जस्ता महान व्यक्तित्वहरूको यो भूमि हो। राज्यको यसै गरिमा अनि पहिचानलाई पुनः स्थापित गर्ने दिशामा नयाँ सरकारले काम गर्नेछ। सूत्रहरू अनुसार शपथ ग्रहण समारोह कोलकातामा आयोजित हुनेछ, जसमा पार्टीका वरिष्ठ नेता, कार्यकर्ता अनि धेरै संख्यामा समर्थक उपस्थित रहनेछन्। यसपल्ट पश्चिम बंगालमा भारतीय जनता पार्टीलाई प्रचण्ड जीत प्राप्त भएको छ। भाजपाले 206 सीटहरूमा जीत दर्ता गरेको छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
भारतीय जनता पार्टीले पश्चिम बंगालमा विधायक दलका नेताको चुनावको लागि वरिष्ठ पार्टी नेता अनि केन्द्रीय मन्त्री अमित शाहलाई केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ। ओडिशाका मुख्यमन्त्री मोहन चरण माझीलाई राज्यमा केन्द्रीय सह पर्यवेक्षक नियुक्त गरिएको छ। असममा विधायक दलका नेताको चुनावका लागि केन्द्रीय मन्त्री जेपी नड्डालाई केन्द्रीय पर्यवेक्षक अनि हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीलाई केन्द्रीय सह पर्यवेक्षक नियुक्त गरिएको छ। यी नामहरूलाई भाजपा संसदीय पर्यवेक्षक बोर्डले स्वीकृति दिएको छ। पश्चिम।
पश्चिम बंगाल विधानसभा चुनावमा दुवै सीटमा जीत दर्ता गरेपछि भाजपा नेता शुभेन्दु अधिकारीले राज्यवासीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले पूर्व मिदनापुर जिल्लाको नन्दीग्राम अनि दक्षिण कोलकाताको भवानीपुर सीटबाट जीत दर्ता गर्नुभएको छ। यसका साथै भाजपाले राज्यमा व्यापक समर्थनको साथमा ठूलो सफलता प्राप्त गरेको छ। सोशल मीडियामा आफ्नो सन्देशमा शुभेन्दु अधिकारीले पश्चिम बंगालका जनतालाई प्रणाम गर्दै भाजपालाई भारी समर्थन दिएकोमा अनि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विश्वास व्यक्त गरेकोमा सबैप्रति आभार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो जीत प्रत्येक देशभक्त अनि राष्ट्रवादी नागरिक तथा भाजपाका प्रत्येक कार्यकर्ताको जीत हो। उहाँले आफ्नो सन्देशमा भन्नुभयो कि भाजपा एक विकसित, समृद्ध अनि सुरक्षित पश्चिम बंगालको निर्माणको लागि प्रतिबद्ध छ अनि पार्टी आफ्नो सबै वाचाहरू पूरा गर्नका लागि दृढ़ संकल्पित छ। सबैलाई साथमा लिएर एक स्वस्थ, सुन्दर अनि प्रगतिशील राज्यको निर्माण गरिनेछ, जहाँ जनताको सेवा नै सरकारको मुख्य लक्ष्य हुनेछ। शुभेन्दु अधिकारीले चुनाव प्रक्रिया सफलतापूर्वक सम्पन्न गराएकोमा चुनाव आयोग, सरकारी कर्मचारीहरू, केन्द्रीय बलहरू तथा राज्य अनि कोलकाता पुलिसप्रति पनि विशेष रूपमा आभार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा एक विकसित अनि आत्मनिर्भर पश्चिम बंगालको निर्माण नै उहाँको प्रमुख संकल्प हो। सरकारले सोशल मीडियामा भाइरल भएको त्यस भिडियोको खण्डन गरेको छ, जसमा दावी गरिएको छ कि भारतीय सेनाले कोलकातामा प्रवेश गरेर नागरिकहरूलाई रोकेको छ। पोस्टमा यो पनि दावी गरिएको छ कि मुख्यमन्त्री ममता ब्यानर्जी घाइते भएका छन्। सीआरपीएफले उहाँको आवासमा हमला गरे अनि कोलकाता स्थित विदेशी दूतावासहरूलाई बन्द गर्ने आदेश दियो। पत्र सूचना कार्यालयको तथ्यांश इकाईले भनेको छ कि यो दावी पूर्ण रूपमा निराधार छ। सरकारले नागरिकहरूसित भनेको छ कि यस प्रकारको भिडियो माथि भरोसा नगरून् अनि सरकारी सूत्रहरूबाट पहिला यसको पुष्टि गरून्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
पश्चिम बंगाल विधानसभा चुनावमा उत्तर 24 परगना जिल्ला अन्तर्गत पानीहाटीमा आरजीकर पीड़िता अभयाकी माताबाट चुनाव हारे तापनि मार्क्सवादी कम्युनिष्ट पार्टीका उम्मेद्वार कल्तान दासगुप्ताले न्यायको मागको समर्थन गरेका छन्। उहाँले भन्नुभयो, हामीलाई न्याय चाहिन्छ। पानीहाटीबाट माकपा उम्मेद्वार कल्तान दासगुप्ताले अभयालाई न्यायको माग गर्दै राज्यमा भ्रष्टाचार अनि बेरोजगारी जस्ता विभिन्न मुद्दाहरूलाई लिएर जोरदार आन्दोलन गरेका थिए, तरै पनि माकपाले गुमाएको भरोसा पाउन असफल रह्यो। पश्चिम बंगाल विधानसभा चुनावमा भाजपाले आशा गरे अनुरूपै जीत हासिल गरेको छ। मानिसहरूले भाजपालाई धेरै आशीर्वाद दिएका छन्। यस्तो मन्तव्य भाजपा नेता दिलीप घोषले आज बिहान खड़गपुर स्टेशनको छेउमा चियामा चर्चा अवधि व्यक्त गरेका हुन्। नयाँ सरकारको लक्ष्य अब बंगालको विकास गर्नु रहेको उहाँले भरोसा दिनका साथै शिक्षा अनि रोजगारमाथि ध्यान दिने दावी गर्नुभएको छ। यसैबीच उहाँले आरजीकरको मुद्दा पनि उठाउनुभयो। यस सम्बन्धमा उहाँले भन्नुभयो, त्यस घटनाले बंगाललाई हल्लाइदिएको थियो। जसरी अभयाकी आमाको अपमान गरियो त्यो ठिक होइन र अब न्याय पाउनेछ। उहाँले अझ भन्नुभयो, हामी आफ्नो चुनाव क्षेत्रको जीतबाट अत्यन्त खुशी भएका छौं। सिलगढ़ी विधानसभा सीटबाट भारतीय जनता पार्टी भाजपाका उम्मेद्वार शंकर घोषले लगातार दोस्रो पल्ट जीत दर्ता गरेका छन्। आधिकारिक परिणाम घोषित भएपछि आज बिहानदेखि नै शहरको भाजपा कार्यालयमा हर्षोल्लासको वातावरण देखियो।
भाजपा पार्टी कार्यालयमा कार्यकर्ताहरू, समर्थकहरू अनि आम मानिसहरूको धेरै भीड़ देखियो। मानिसहरूले ढोल नागडा, फूलमालाहरू अनि मिठाईको साथ जीतको खुशी मनाए।
शंकर घोषले भन्नुभयो, यो केवल उहाँको व्यक्तिगत जीत होइन, तर सिलगढीका जनताको जीत हो। जसरी मानिसहरूले उहाँमाथि विश्वास गरे त्यसलाई कहिले नभुल्ने अनि मानिसहरूको आशा अनुरूप लगातार काम गरिरहने उहाँले बताउनुभयो। उहाँले अझ भन्नुभयो, आगामी दिनहरूमा सिलगढीको समग्र विकास, असल बुनियादी ढाँचा, रोजगारको अवसर बढाउने अनि नागरिक सुविधाहरूलाई दह्रिलो बनाउने विषयमाथि विशेष ध्यान दिइनेछ। यस जीतपछि भाजपा कार्यकर्ताहरूमा नयाँ ऊर्जा देखिएको छ। राजनीतिक विश्लेषकहरूको भनाई अनुसार लगातार दोस्रो पल्ट जीत दर्ता गरेर शंकर घोषले सिलगढीको राजनीतिमा आफ्नो स्थिति अझ बलियो बनाएका छन्। आकाशवाणी समाचार कक्षबाट सारन।
भाजपाका उम्मेद्वारहरू खरसाङबाट सोनम लामा, दार्जीलिङबाट नोमन राई अनि कालेबुङबाट भरत छेत्री विपुल मतले विजय बनेपछि आज मिरिकमा गठबन्धन दलको पक्षमा गोर्खा जनमुक्ति मोर्चाले शहरमा विजय र्यालीको आयोजना गर्यो। र्यालीले शहरको परिक्रमा गर्दै बाइपास मोड़मा पुगेर समाप्त भयो। कार्यक्रमलाई सम्बोधन गर्दै गोजामुमो मिरिक महकुमा समितिका अध्यक्ष रूपेश राईले गोर्खाको समस्या समाधानको लागि गोजामुमोले भाजपामाथि पूर्ण आशा राखेको बताउनुभयो। उहाँले राज्यमा भाजपाले सरकार गठन गरेपछि दार्जीलिङ पहाड़को स्थायी राजनैतिक समाधान हुने दावी गर्नुभयो। अर्कोतिर भाजपा मिरिक मण्डल कमिटि अनि सौरेनी मण्डल कमिटिले संयुक्त प्रेस सम्मेलनको आयोजना गर्दै सम्पूर्ण मतदाताहरूप्रति धन्यवाद ज्ञापन गरेका छन्। मिरिक मण्डल कमिटिका अध्यक्ष अमर राणा, जिल्ला समितिका भाजपा नेता ललित निरौलाले पहाड़ अनि तराई मधेस क्षेत्रमा परिवर्तनको लहर चलेको बताउनुहुँदै यसपल्ट पहाड़ तराई क्षेत्रमा गोर्खाको जीत भएको बताउनुभयो। राज्यको विधानसभा चुनाव नतिजाले पहाड़सँगै सम्पूर्ण राज्यमा ठूलो परिवर्तन ल्याएको छ। 15 वर्षसम्म एकछत्र राज गरेको सत्तारूढ़ तृणमूल कांग्रेससँगै पहाड़मा सत्तारूढ़ भागो प्रमुखलाई चुनावी नतिजाले ठूलो चोट मात्रै होइन, आगामी दिनको भविष्य कतातिर लैजाने हो, यो निकै चर्चाको विषय बनेको छ। एकातिर हार भएका दलहरूमा निराशा छाएको बेला पहाड़मा भाजपा गठबन्धन दलसँग आबद्ध दलहरूमा ठूलो आत्मविश्वास बढेको छ। यसैबीच यस जितले सम्पूर्ण पहाड़मा नयाँ ऊर्जा थपेको रेलिङ कञ्जले समष्टिका भाजपा गठबन्धन दलका प्रतिनिधिहरूले बताएका छन्। स्माइल सिक्किम ट्रेक्स एण्ड एडभेन्चरद्वारा युक्सममा गत 2 मईमा आयोजित गौचला ट्रेल रनको दोस्रो संस्करण सफलतापूर्वक सम्पन्न भयो। यसमा भारत तथा विदेशबाट 250 भन्दा अधिक धावकहरूको सहभागिता रहेको थियो। यो कार्यक्रमलाई जय बालाजी ग्रुपले टाइटल स्पोन्सर गरेको थियो भने डिकवेस्ट एडभेन्चर र होटल हिमसागरले सहयोग गरेका थिए। कञ्चनजंघा राष्ट्रिय निकुञ्ज युनेस्को विश्व सम्पदा स्थल भित्रको चुनौतीपूर्ण गौचला ट्रेक रूटमा आयोजित यस दौड़ले उच्च उचाइ र कठिन भूभागको कारण धावकहरूलाई कड़ा परीक्षा दियो। प्रोजेक्ट लाइफका वर्ष 2024 देखि सक्रिय सदस्य दुई सन्तानकी आमा तथा प्रोजेक्ट लाइफ मिरिकका कोअर्डिनेटर रञ्जना सुब्बाले महिलाको 36 देखि 59 वर्ष उमेर समूहको 30 किलोमिटर दौड़मा प्रथम स्थान प्राप्त गरेका छन्। राज्यमा विधानसभा चुनावको नतिजा आउन साथै राजनैतिक सरगर्मी बढेको बेला राज्यमा बनिने आगामी सरकारले पहाड़को ग्रामीण अर्थतन्त्रको एक बलियो खाँबो मानिने गौपालक कृषकहरूले ठूलो आशा साँचेका छन्। उनीहरू विगत 2 दशकभन्दा अघि पहाड़मा चलेको हिमो जस्तै दूध उत्पादनसँग काम गर्न सक्ने कुनै ठूलो परियोजना होस् भन्न चाहन्छन्। पहाड़मा पशुपालनका कारण धेरै कृषकहरूले आफूलाई स्वनिर्भर बन्न सक्ने प्रबल सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय जनता पार्टीको जितलाई ऐतिहासिक अनि अभूतपूर्व बताउनु भएको छ। पश्चिम बंगालमा भारतीय जनता पार्टीको ऐतिहासिक जितपछि नयाँ सरकार गठनको तयारी तीव्र बनेको छ। भारतीय जनता पार्टीले पश्चिम बंगालमा विधायक दलका नेताको चुनावको लागि केन्द्रीय अमित शाहलाई केन्द्रीय पर्यवेक्षक नियुक्त गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावमा दुवै सीटमा जीत दर्ता गरेपछि भाजपा नेता शुभेन्दु अधिकारीले राज्यवासीहरूप्रति आभार व्यक्त गर्नुभएको छ। अनि खरसाङ, दार्जीलिङ अनि कालेबुङबाट भाजपाका विजय उम्मेद्वारहरूले आज मिरिकमा विजय र्यालीको आयोजना गर्यो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।